आज हामी सबैजना महाराजगञ्ज नर्सिङ क्याम्पसमा भएको भ्रष्टाचार विरुद्धको आवाजलाई उठाउन यहाँ सम्पूर्ण समक्ष उपस्थित भएका छौँ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण साथीहरू, सम्पूर्ण दाईहरू, सम्पूर्ण सबैजनालाई म सोभियो सभापति नबिना बस्नेतको ज्ञान अभिवादन टक्राउन चाहन्छु। विश्वविद्यालयको सम्पत्ति व्यक्तिगत खातामा सारेर सोको दुरुपयोग गरिएको भन्ने विषयमा अख्तियार दुरुपयोग तथा अनुसन्धान आयोगले पत्रचार काटिसकेको छ र यसको विषयमा छानबिन गर्नका लागि डिन कार्यालयबाट छानबिन समिति पनि नियुक्त भइसकेको छ र त्यो छानबिन कमिटीले तटस्थ र निष्पक्ष ढङ्गले एकदमै राम्रो तरिकाले छानबिन गरेर यदि सत्य साबित भएको खण्डमा दोषीलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो सोभियोको जोरदार माग रहेको छ। यसको लागि एकबद्धताको रूपमा आज हामीले यसै विषयमा वीरगञ्ज नर्सिङ क्याम्पसमा भइरहेको ज्यादतीको विषयमा पनि सोभियोले आवाज उठाइरहेको छ। कुनै पनि राजनीतिक भेदभाव गरिनु हुँदैन। शिक्षक भनेको यस्तो बडी हो जसले सबैजनालाई सम्मान भएर चलाउन सक्नुपर्छ। शिक्षक भइसके पछाडि को विद्यार्थी कुन सङ्गठनको हो र राजनीतिक हिसाबले भन्दा पनि बढी आफ्नो विद्यार्थीहरूले कस्तो सिकिरहेको छ त्यो कुरालाई बढी ध्यान दिनुपर्छ भन्ने हाम्रो आवाज रहेको छ। आज हामी सेन्ट्रल क्याम्पस को सोभियो भइसकेको हुनाले गर्दाखेरि वीरगञ्ज नर्सिङ क्याम्पसमा भएको घटना फेरि हाम्रो पनि क्याम्पसमा दोहोरिन सक्छ, फेरि त्यही कुरा रिपिट हुन सक्छ, किनकि टियु क्याम्पसबाट फेरि पनि टियुबाट ट्रान्सफर भएर त्यही शिक्षक शिक्षिकाहरू हाम्रो क्याम्पसमा पनि आउन सक्नुहुन्छ र त्यस्तो मानसिकता बोकेको शिक्षकहरूले गर्दा अरू विद्यार्थीहरू पनि मर्कामा पढ्ने भएको हुनाले गर्दाखेरि आज हाम्रो सोभियोले यसलाई पनि जोरदार माग उठाएको छ। यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा मनदेखि नै एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छौँ। हामीलाई नपरे जेलसम्म हामी कसैलाई पनि थाहा हुँदैन, आफ्नो विषयमा परेपछि मात्र मैदान उत्रिनुपर्छ भन्ने भावनालाई एकदमै पर पन्छ्याउँदै तपाईँहरू सबैजना एकबद्ध हुन आइदिनु भएको छ। यसको लागि म धेरै आभार प्रकट गर्न चाहन्छु। अन्त्यमा जुन अहिले महाराजगञ्ज नर्सिङ क्याम्पसमा एउटा माथिल्लो पोस्टमा बसेर हाम्रो क्याम्पस प्रमुख म्यामले त्यसो काम गरिराख्नु भएको छ, यसले गर्दाखेरि महाराजगञ्ज नर्सिङ क्याम्पसको ऐतिहासिक कलेज यो भनेको एउटा पायोनियर नर्सिङ क्याम्पसको शिर झुकेको छ। यसले गर्दाखेरि हाम्रो क्याम्पसको प्रेस्टिजमाथि दाग लागेको छ। यो कुरालाई हामी सम्पूर्ण विद्यार्थीहरूले उठान गर्नुपर्छ र डिन कार्यालयबाट छानबिन कमिटी निर्माण भइसकेको कुरा सबैजनालाई अवगत गराउँदै यदि यहाँको छानबिनले सत्य तथ्य पुष्टि भएको खण्डमा कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने माग राख्दै मेरो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हामीले तीन चरणमा चाहिँ आन्दोलन गऱ्यौँ। पहिला त हामीले यो बुझ्नु पर्यो कि हामीहरू किन यहाँ आएका छौँ, होइन? तपाईँको के छ कि पहिला यहाँ आइएमटी अन्तर्गत जति 9वटा मेडिकल कलेज छ नि, त्यो सबमा चाहिँ ब्यारियर सिस्टम भन्ने कुरा छ क्या। चारचोटिमा यदि मान्छेहरू पास भएन भने त्यसलाई चाहिँ एनएफटी लगाइदिने, अनि सेकेन्ड इयरको लागि 6चोटि त्यस्तो थियो। तर यिनीहरूले आफै भुलेर फर्स्ट इयरमा चाहिँ अनिश्चितकालीन गरेको थियो के। अनि त्यसपछि हामी आयो किन त, हामी त घर गइरहेको थियौँ, आउने हामीहरू कुनै त्यस्तो प्रोग्रामै थिएन के। किन आयो भन्दाखेरि यहाँलेहरूले चाहिँ 2076मा चाहिँ चान्स एक्जाम गरायो, होइन? त्यसपछि फर्स्ट इयरलाई बाहिर लगाएर पनि दुईचोटि एक्जाम गराउन लगायो, अनि अर्को फेरि थर्डचोटि दिन पनि खोजिरहेछ। त हामीहरूको यत्तिकै माग हो कि कम्तीमा हामीलाई पनि जति अहिलेसम्म ब्यारियरमा परेका स्टुडेन्टहरू छ नि, तिनीहरूलाई मात्र एकचोटि मौका परीक्षा गराइदिनु पर्यो। यही माग भएर हामी चाहिँ 24 घन्टाको लागि चाहिँ रिले अनसनमा चाहिँ हामी बसिरहेका छौँ। अनि अर्को कुरा, यिनीहरूले 5 वर्षकै पैसा लिइदिएको छ हामीहरू, त्यो हामीहरूसँग प्रुफै छ, हामीहरू चाहिँ पुरै डकुमेन्ट बनाएर बसिरहेछौँ। 5 वर्षको हामी नेपालीको लगभग लगभग 45 लाखदेखि 50 लाखसम्म लगभग 294 जना छौँ हामी। अरू इन्डियन साथीहरू जुन छन् तिनीहरूलाई 50 लाखदेखि 60 आइसी भन्नाले झन्डै नेपालको 1 करोड जति पैसा हुन पुग्छ। हामीहरूको यही माग हो कि माग त हेर्नुभयो उहाँ, देखाउनु होला उहाँ कि या त हामीलाई एक्जाम दिनु पर्यो, मौकाको परीक्षा दिनु पर्यो, एक चान्स भएको लागि भए पनि एक मौका चाहिँ दिनु पर्यो। अब किन दिनु पर्यो? कोरोना कालमा पनि धेरैजना पीडित छन्। उता चाहिँ बिसीलाई हामी सोद्धाखेरि कि सर हामीले चाहिँ मौका परीक्षा दिनु, उहाँले के भन्नुहुन्छ कि यदि हामीले बढी मौका परीक्षा दियो भने नि हाम्रो इन्टरनेसनली बेइज्जती हुन्छ। त्यसपछि हाम्रै 3-4 जना साथीहरू गएर बिसी अफिसमा गएर भन्यो कि सर ठिकै छ, तपाईँको इन्टरनेसनल बेइज्जती हुन्छ भने 12 मेको त सर एम्सले भी दिया हुआ है, इन्डियनै साथीहरू गएको थियो एम्बेसीमा, कता कता गएको थियो उनीहरू कि इन्डियामा पनि त दिएछ चान्स एक्जाम, अब दिनु न। अनि त्यसपछि उहाँहरू केही बोल्नु भएन, केही बोल्नु नै भएन क्या।
त्यही भएर हामीलाई चाहन्छौँ कि जसरी भए पनि एउटा चान्स एक्जाम चाहिँ गराइदिनु पर्छ।